नमस्कार, यहाँहरूलाई फेरि एउटा नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै पछि मैले भिडियो बनाएको छु, बिचमा विभिन्न कारणले गर्दाखेरि भिडियो बनाउन सकिएन। आज फागुन 14 गते महाशीवरात्री पर्व। हामी नेपालीहरू सांस्कृतिक रूपमा, धार्मिक रूपमा अत्यन्त धनी छौँ र हामीलाई विभिन्न धर्म, रीतिरिवाज, चाडपर्व र यो सांस्कृतिक कार्यक्रमहरूले हामीलाई आनन्द दिन्छ। हामीमा एउटा छुट्टै किसिमको उत्साह भर्छ। आज महाशीवरात्री नेपालभरि र जहाँसुकै रहेका हिन्दू धर्मावलम्बीहरूले यस पर्वलाई हर्ष उल्लासका साथ अत्यन्त रमाइलोसँग मनाउँछन्। र महाशीवरात्री पर्व सम्झिरहँदाखेरि पुरानो सानो बाल्यकालको पनि धेरै कुराहरू याद आउँछ। महाशीवरात्री पर्वमा सानो छँदाखेरि बाटो छेक्ने कुरादेखि लिएर अनि शिवरात्रिको दिन सबैजना गाउँघरमा पैसा उठाउँदै हिँड्ने, त्यसपछि बेलुका त्यो पैसाले चाहिँ विभिन्न घट्ट बनाउने, प्रसाद बनाउने, त्यसपछिबाट गएर चाहिँ हलुवाहरू बनाउने र अझै हामी त फ्याक्ट्रीहरूमा गएर पैसाहरू उठाउनेदेखि लिएर मैदा फ्याक्ट्रीमा गएर मैदा चाहिँ सहयोग माग्ने र त्यसपछि दुध डेरीमा गएर दुध सहयोग माग्ने, यो हिसाबले हामीले शिवरात्रिहरू विगतका दिनहरूमा मनाउँथ्यौँ र त्यो कुरा आजै जस्तो अहिले जस्तो लाग्छ। र हाम्रो दाईहरूले पनि त्यसरी नै शिवरात्रि पर्वलाई विशेष गरी मनाउनु भयो। धुनी बाल्ने, धुनी ताप्ने, नाचगान गर्ने जस्ता कुराहरूले र त्यसपछि हामीले गऱ्यौँ र अहिले यो चाहिँ निरन्तर रूपमा चाहिँ विभिन्न पिँढीहरूमा सर्दै सर्दै आइरहेको छ।
ए यो गरे भिडियो बनाउनु न हल्का उता गएर।
के गरे यिनीहरू?
त्यो पोकेमन कार्ड खेलेर भिडियो बनाउनु त।
दर्शकबिनहरू, यहाँ पोकेमन खेल्नेहरूलाई जेल हान्नु पर्यो।
हिँड्न
के गर्नु पर्यो ल भन त, भन्न यहाँ क्यामेरामा हेरेर।
हजुर, सबजनालाई थुनेर जेलमा 5-5 वर्षको उमेर कैद दिनु पर्यो।
उमर कैद?
उमेर कैद।
ए हो भाइ?
होइन,
होइन के?
हातमा।
ठिक छ। अनि आज के हो? शिव तिमीहरूले बाटो छेक्यो छेकेन? कति कमायो? कति? 700? 400? अनि कतिजना थियो तिमीहरू? 3जना थियो? ए अनि भाग लगायो पैसा? पैसा के गर्यो अहिले खोइ?
सबै 20 रुपियाँ मात्र पायो।
ए
होइन, सल्किसक्यो। मजाले सल्किन्छ नि। चिरेर हालेको छु कि यतापट्टि, त्यही भएर यताबाट यता पूर्व फर्केर सल्कन गरी हाले भए पो हुन्थ्यो त। पूर्व फर्केर सल्काएको हजुरआमा, पूर्वपट्टि हो। यहाँबाट सल्कायो नि त, यहाँ एउटा ठोस्कोले गरेर यहाँ यताबाट।
के खाएको ल भन, के हो यो?
यो हाम्रो हलुवा
प्रसाद हो?
प्रसाद।
आज शिवरात्रिको प्रसाद खाएको? हलुवा कस्तो छ? दामी छ? ए ल ठिक छ। अनि बाटो छेक्यो छेकेन आज? छेक्यो? कति कमायो?
के छ आज?
ह्याप्पी के अरे शिवरात्रि।
ह्याप्पी शिवरात्रि। अनि
आज चाहिँ शिवको सबैभन्दा ठुलो दिन भनेर चिनिँदो रहेछ नेपाली सांस्कृतिक हिन्दू परम्परा अनुसार। त्यसरी अझ हामी चाहिँ आज सिद्धेश्वर महादेव मन्दिर परिषदमा छौँ। हामी हेटौँडा 8 मैदाटोलमा छौँ।
रमाइलो भइरहेछ नि।
सबैजना आइदिनु होला रमाइलो गर्नलाई।
के के छ यहाँ तयारी?
हाम्रो चाहिँ घट अनि त्यसपछि प्रसादहरू, प्रसाद ग्रहण कार्यक्रम सुरु हुँदैछ।
त्यहीँ खाएर जाने अब।
यता चाहिँ टिका लगाउने काम भइरहेछ।
ल
यति भन्दै हजुर दाइ।
ला छोरी, ओइ छोरी ला।
ठिक छ केटा हो। शिवरात्रि के छ? खतरनाक भयो, पुरै डेन्जरस हो, डेन्जरस हो शिवरात्रि। ए ल।
उतापट्टि चाहिँ सेलपुरीहरू पाकिरहेछन्, यहाँ दाइहरू खाइरहेछन्। दाइहरू रमाइलो गरिरहनु भएको छ। बाबा उता होला। जय शिव शम्भु। ओम।